जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो बीचमा मकवानपुरबाट प्रकाश बुलोनजी हुनुहुन्छ। उहाँले आज आशिषको बारेमा बाइबलले धारणा लिएर आउनुभएको छ। प्रकाश सर, जय मसीह।
जय मसीह, सबैजनालाई जय मसीह भन्न चाहन्छु र विश्वासी अनि अविश्वासीलाई पनि नमस्कार पनि टक्राउन चाहन्छु। हुन्छ, जय मसीह टिभीलाई विशेष गरी धेरै धेरै धन्यवाद र संस्थापक सरलाई पनि धन्यवाद दिन चाहन्छु। यो हजुरले मलाई आशिषको बारेमा भनेर चाहिँ हजुरले सोध्नुभयो अनि आशिष चाहिँ मैले बुझेको अनुसार चाहिँ बाइबलीय आशिष चाहिँ म भन्न चाहन्छु। एउटा हामीले योसेफ भन्ने एउटा व्यक्तिबाट पनि हामी सुन्न सक्छौँ, बुझ्न सक्छौँ। उत्पत्तिको पुस्तकमा हामी पाउँछौँ, जुन एउटा परमेश्वरले अब्राहमसँग करार बाँध्नु भएको थियो अनि त्यो करारबाट चाहिँ आशीर्वाद अनगिन्ती बालोसरी चाहिँ तिम्रो सङ्ख्या हुनेछ भनेर चाहिँ परमेश्वरले प्रतिज्ञा अब्राहमसँग बाँध्नु भएको करार सँगसँगै जुन एउटा त्यसपछि आएको एउटा जुन व्यक्ति हुनुहुन्छ जुन योसेफ, अनि योसेफको जीवनमा हेऱ्यौँ भने योसेफ चाहिँ परमेश्वरले चुन्नु भएको व्यक्ति र उसको जीवनमा चाहिँ हरेक पीडा र चुनौतीहरू आयो र आउँदाखेरि चाहिँ उसको पीडा हामीले सम्झ्यौँ भने एकदम कहली लाग्दो छन्। किनभने योसेफ धुरो धुरो पनि रोएको छ, किनकि उसको दाजुभाइले अनि बेचिएको कुरा छ र योसेफलाई पटक पटक गरेर चाहिँ अनि अरू अन्य जाति, अर्कै राष्ट्र, अर्कै देशमा बेचिएको अवस्था हुँदाखेरि चाहिँ उसले आफ्नो दाजुभाइ भेटेको अवस्थामा अनि उसको बुवालाई बुवा जीवितै छ भन्ने कुरा थाहा पाएकोमा ऊ चाहिँ एकदम दुखित भएर रोएको कुराहरू हामी पाउन सक्छौँ। अनि त्यसकारण हामी पढ्न सक्छौँ बाइबलमा यसरी लेखिएको छ, एउटा उत्पत्तिको पुस्तकमा हामी परमेश्वरको वचनबाट हामी हेर्नेछौँ। बाइबलमा हामी पाउँछौँ। त्यसै गरी योसेफलाई चाहिँ परमेश्वरको राज्यमा प्रवेश गर्नको निम्ति अथवा परमेश्वरले चुन्नु भएको व्यक्ति, परमेश्वरको चुन्नु भएको व्यक्तिले चाहिँ यसरी सजाय भोगिएको अवस्था पनि हामी पाउन सक्छौँ। त्यसै गरी योसेफलाई यसरी यस्तो वचन छ यसमा, उत्पत्ति 37 अध्यायको 6 र 7 पदमा यसरी लेखिएको छ। अनि जब योसेफले सपना अनि दर्शनहरू देखेको छ, किनकि यो उहाँको जीवनमा परमेश्वरले अद्भुत तरिकाले चलाउनु भएको कुरा चाहिँ योसेफले थाहा गरेको छ। अनि यहाँ यस्तो छ, उत्पत्ति 37 अध्यायको 6 र 7 पदमा म पढ्न चाहन्छु। तिनले उनीहरूलाई भने, मैले देखेको सपना सुन्नुहोस्। हामीहरू खेतमा अन्नका बिटा बाँधिरहेका थियौँ अनि मेरो बिटा चाहिँ ठाडो भयो र तपाईँहरूका बिटाहरू त्यसका चारैतिर जम्मा भएर मेरो बिटालाई दण्डवत गरे भनेर चाहिँ योसेफले यस्तो सपनाको कुराहरू चाहिँ आफ्नो आमा बुवा दाजुभाइप्रति चाहिँ यस्तो परमेश्वरबाट आएको सन्देश उसले सुनाउँदाखेरि चाहिँ झन् उल्टै उसलाई दबाब आएको कुराहरू पनि हामी पाउन सक्छौँ। किनकि उसलाई बेचिएको थियो अनि उसलाई खाल्टो खनेर चाहिँ पुर्ने क्रममा चाहिँ एउटा भाइले चाहिँ अब यसलाई म खाल्टोमा पुर्नुभन्दा यसलाई चाहिँ अन्य जातिलाई नै बेची पठाउँ भनेर चाहिँ अनि भन्दाखेरि ऊ चाहिँ दुखित भएको छ, किनकि ऊ मिश्र देशमा बेची पठाएको छ र मिश्र देशमा पनि आफ्नो देशलाई छोडेर अनि अन्य जातिको देशमा पनि परमेश्वरले उसको जीवनमा अचम्म तरिकाले काम गरेर अनि आफ्नै जुन जन्मस्थल छ त्यो ठाउँमा आफ्नो परिवार अन्न पानी नभएको अवस्थामा चाहिँ मिश्र देशको धन सम्पत्ति यता आफ्नो जातिलाई अनि आफ्नो परिवारलाई अनि खानाको निम्ति र आशिष प्राप्त गर्नको निम्ति केही समयको निम्ति चाहिँ योसेफ बेचिएको छ भन्ने कुरा चाहिँ हामी पाउन सक्छौँ। परमेश्वरले घुमफिर गर्दा गर्दै अनि योसेफको जीवनमा त्यस्तो गरियो भने अब हामी अर्को पनि हेर्न सक्छौँ। अनि हामी अयुबलाई पनि हेर्न सक्छौँ। अयुबको पुस्तकमा चाहिँ हामी हेऱ्यौँ भने अयुबको जीवनमा अनि उसको सन्तान अनि उसको छोराछोरी जति पनि परिवार थियो अनि छोराछोरी सन्तान थियो, सबै कुरा मृत्यु भयो र उसको करङ अथवा श्रीमती भनौँ, अनि श्रीमतीबाट चाहिँ धेरै अपहेलित भए। अनि अपहेलित भए तापनि अनि हामी खुसीमा चाहिँ परमेश्वरलाई धन्यवाद दिने र बेखुसीमा चाहिँ सराप्ने हामी नहौ भनेर चाहिँ आफ्नो श्रीमतीप्रति अनि ठाडो प्रश्न गरेको कुरा छ। उसको पीडा र दर्दनाक र उसको छोरा छोरी सन्तान मरेको पीडा त उसलाई थाहा छँदै थियो। र त्यति मात्र नभइकन उसको शरीर पनि दुर्बल र ऊ कमजोरी भन्दा पनि ऊ मृत्युको मुखमा चाहिँ पल्टिरहेको अवस्था भए तापनि परमेश्वरमा विश्वास गरेर राखेको कारण उसले यहाँ के भनेको छ भन्दाखेरि अयुबको जीवनमा पनि अनि अयुब 1 अध्यायको 21 पदमा म पढ्न चाहन्छु। र भुइँमा घोप्टो परेर दण्डवत गरी भने, म आफ्नो आमाको गर्भबाट नाङ्गै आएँ अनि म नाङ्गै फर्केर जानेछु। परमप्रभुले दिनुभएको अनि परमप्रभुले लानुभयो, परमप्रभुको नाउँ धन्यको होस्, आमेन। किनभने उसको त एकदम धनाढ्य साथी मित्र भनेको आफ्नो श्रीमती थियो। श्रीमतीबाट ठुलो धोका भयो र आफ्नो बालबच्चाहरू थियो, सबै कुरा मृत्यु भयो। बालबच्चाको पीडा र दर्दनाको पीडा उसको अर्कै छ, समस्या छ भने श्रीमतीबाट धोका र पीडा अर्कै छ। र आफू जस्तै जस्तो अयुब जस्तो शक्तिशाली र अयुब जस्तो विश्वासयोग्य, अयुब जस्तो नम्र व्यक्ति उसको दुई तीनजना साथीहरू थियो। अनि साथीहरूसँग मलाई पीडा भयो, मलाई दुःख भयो, मलाई समस्यामा पर्यो भने चाहिँ अनि अयुबले हार गुहार गर्दाखेरि धर्मी मानिस यसरी जिउन सक्दैन, पापी मानिस यसरी जिउन सक्दैन भनेर चाहिँ धर्मी मानिसको यसमा संसारमा जिउनुको अर्थ छैन भनेर उल्टै आफूले शरण लिन खोज्न जाने क्रममा चाहिँ अनि जुन अयुबले शरण लिन खोज्ने बेलामा झन् उल्टै अयुबले धोका पाएको कुराहरू पनि हामी पाउन सक्छौँ मित्र हो। अनि त्यसै गरी हाम्रो जीवनमा पनि यस्तै खालको हरेक अनगिन्ती अनि चुनौतीहरू हाम्रै जीवनबाट पनि हामीले धेरै कुराहरू सिक्नुपर्छ। र जसरी योसेफलाई बेचेको अवस्था हुँदाखेरि पनि उसको दर्दनाक अवस्था, सबै परिवार, सबै समाज, ऊ योसेफ चाहिँ एउटा शरणार्थी भएको थियो, उसको कुनै प्रमाण थिएन, किनभने ऊ त बेचिएको व्यक्ति थियो। शरणार्थी भए पनि ऊ अन्तर्राष्ट्रिय भनौँ न अहिलेको हिसाबमा अन्य जाति मिश्रीको देशमा गएर पनि ऊ राज्य चलायो। राजाको एक पक्ष मुनि भएर प्रधानमन्त्री भएर उसले देश चलाएर त्यहाँको राज्य उसको कब्जामा परमेश्वरले दिनुभयो। त्यो अब्राहमको आशिष योसेफको जीवनमा आयो भने अयुबको जीवनमा ऊ मृत्युको खाडलमा पल्टिरहे तापनि त्यो योसेफबाट सर्दै आएको आशिष चाहिँ अयुबको जीवनमा पनि छ भन्ने कुरा चाहिँ म चाहन्छु। अयुबको शाखा सन्तान सिद्धिए तापनि, ऊ श्रीमतीबाट ठुलो चुनौती र धोका पाए तापनि र त्यति मात्र नभइकन आफ्नो एकदमै मिल्ने साथीबाट पनि उसलाई ठुलो चुनौती र उसलाई सहयोग पाउनु कता कता झन् उसलाई चाहिँ एकदमै धोका दिएको कुराहरू पनि हामी पाउन सक्छौँ। म अन्तिममा भन्न चाहन्छु, आशिष चाहिँ यसरी हाम्रो जीवनमा सर्दो रहेछ भन्ने कुरा थाहा पायो भने म अन्तिममा भन्न चाहन्छु, पहिलो शमूएल 16 अध्यायको अनि 13 पद म पढेर सुनाउने छु। यहाँ यसरी लेखिएको छ, सामुएलले तेल भएको सिङ लिएर तिनका दाजुहरूको सामु तिनलाई अभिषेक गरे। तब परमप्रभुका आत्मा दाउदमाथि आउनुभयो र त्यस दिनदेखि उसो तिनीसँग रहनुभयो। त्यसपछि सामुएल रमाको बाटो लागे। आमेन। यो चाहिँ अघि योसेफको जीवनबाट हामीले हेऱ्यौँ भने उसको पीडा छुट्टै छ, अयुबको पीडा छुट्टै छ भने योसेफले बेचेको अवस्थामा उसको साथमा कोही पनि थिएन परमेश्वर बाहेक, र अयुबको जीवनमा पनि कुनै पनि घनिष्ठ साथीदेखि लिएर सारा सम्पूर्णले त्यागे तापनि अब्राहमको आशिष अयुबसँग पनि आउँदैछ। र दाजुभाइ मध्येमा जुन पहिलो इतिहास 16 अध्यायको 13 पदमा चाहिँ अनि जुन राजा साउलबाट ठुलो समस्या र राजा साउलबाट वञ्चित भएपछि त्यो अभिषेक चाहिँ राजा घोषणा गर्नको निम्ति चाहिँ दाउदलाई खोज्दै हुनुहुन्थ्यो परमेश्वरले। र दाउदको अनि बुवा उसको परिवारबाट चाहिँ परमेश्वरले अभिषेक गर्ने व्यक्ति खोज्दै गर्नुहुँदा अनि सामुएलले भन्नुभयो, सामुएलले चाहिँ दाउदको दाजुभाइलाई एक एक गरी बोलाउँदाखेरि जेठोदेखि कान्छोसम्म बोलाउनु भयो। अनि बोलाउँदाखेरि अनि राजा अभिषेक गर्नु पर्यो। राजा अभिषेक गर्दाखेरि चाहिँ अनि दाउदको वंशबाट अभिषेक गर्दाखेरि चाहिँ जेठादेखि कान्छोसम्म बोलाउँदाखेरि चाहिँ अनि सामुएल अगमवक्ताले भन्नुभयो, अनि उहाँले एकैचोटि अभिषेक गर्नु भएन। यो कतिवटा छोरा छ भने एक एक जेठादेखि माइलोदेखि साइलोदेखि लिएर हरेक उहाँको अगाडि उभ्याउन लाए। तर अनि सामुएलले भन्नुभयो अन्तिमचोटि, अनि अन्तिमचोटि चाहिँ अनि दाउदको बुवालाई भन्दाखेरि के तपाईँको छोराहरू यति नै हो भनेर चाहिँ अनि सामुएलले सोद्धाखेरि सबै यति नै हो, जम्मा एउटा सानो फुच्चे केटो थियो, त्यो चाहिँ माथि भेडा गोठालो चराउँदै थिए, अनि त्यो चाहिँ कामै नलाग्ने हो, अनि मेरो छोराहरू चाहिँ यति नै हो भनेर चाहिँ जुन दाउदको बुवाले भन्दाखेरि चाहिँ अनि होइन होइन, त्यो एकचोटि म हेर्नु परेको छ, एकचोटि बोलाउनु भनेर चाहिँ सामुएल अगमवक्ताले अनि बोलाउन लगाए। अनि बोलाउनु हुँदाखेरि चाहिँ फुच्चे दाउद एउटा गोठालो एउटा केटो, अनि दाजुभाइबाट त्यो पनि हेला भएको कुरा, फ्यालिएको व्यक्ति थियो, त्यो काम नलाग्ने एउटा जङ्गलमै बस्ने एउटा व्यक्तिलाई पनि परमेश्वरद्वारा आएको आवाज अथवा जुन सामुएल अगमवक्ता हुनुहुन्छ र सामुएल अगमवक्ताद्वारा चाहिँ उसलाई हो परमेश्वरले चुनेको व्यक्ति यो नै हो र योलाई म अभिषेक गर्छु भनेर चाहिँ अनि सामुएल अगमवक्ताले उसलाई तेल खनाएर अभिषेक गरिएको छ। किनभने यो परमेश्वरको योजनाहरू हामीले बुझ्न सक्दैन। यो हे मित्रजन हो, एकदम हामी गम्भीर पूर्ण रूपमा हामी जिउनु पर्नेछ। योसेफको जीवनमा सबैबाट वञ्चित भए, अयुबको जीवनमा सबैबाट वञ्चित भए र दाउदको जीवनमा पनि वञ्चित भए। अब अब्राहमको आशिष हाम्रो जीवनमा कसरी एकैचोटि आउँछ त भन्दाखेरि यो आशिष चाहिँ अब्राहमलाई दिइसकेको आशिष त सबैले त पाइँदैन, तर कसरी पाइन्छ भन्दाखेरि चाहिँ मैले बुझे अनुसार, मेरो अनुभव अनुसार, हाम्रो जीवनको अनुभव अनुसार, हाम्रो सङ्घर्षको अनुभवको अनुसार म के भन्न चाहन्छु भने हामीले अयुबको जुन योसेफको जीवनमा हामीले जति पनि पीडा र दर्दनाकहरू उसलाई विचलित भएर रोएर हिँडेको थियो अनि उसलाई परमेश्वरले चुन्नुभयो र उसको जीवनमा आशिष भयो। त्यसै गरी प्रभुले अनि अयुबको जीवनमा पनि आफ्नो आफ्नो इतिहास रच्दै, आफ्नो आफ्नो भविष्य कोर्दै परमेश्वरले अयुबको जीवनमा पनि त्यसरी अब्राहमको आशिष सर्दै आयो र अन्तिममा राजा अभिषेक गर्ने बेलामा दाउद राजालाई पनि आफ्नै कला, आफ्नै भविष्य कोर्दै अनि दाउद राजालाई पनि त्यसरी परमेश्वरले चुन्नुभयो। र दाउदको इतिहास छुट्टै छ भने योसेफको इतिहास छुट्टै छ र अयुबको इतिहास पनि छुट्टै छ। अब चाहिँ के गरौँ त अब हामी भन्दाखेरि चाहिँ त्यो आशिष चाहिँ अब योसेफले पाएको आशिष हामीले कसरी प्राप्त गर्न सक्छौँ, अयुबले पाएको आशिष हामीले कसरी प्राप्त गर्न सक्छौँ र दाउदले पाएको आशिष कसरी प्राप्त गर्न सक्छौँ भन्दाखेरि चाहिँ अब तपाईँ र म चाहिँ जब मेरो प्रभु र मुक्तिदाता भनिकन रोमी 10:9 र 10 पदलाई वचनलाई दाबी गर्दै हृदयदेखि विश्वास गर्दै अनि आफ्नो ओठपात्र भइकन स्वीकार गर्दै अनि उहाँमा ग्रहण गर्यो भने जुन योसेफको आशिष र योसेफलाई पाएको आशिष, अयुबलाई पाएको आशिष, दाउदलाई पाएको आशिष र येशू ख्रीष्टद्वारा तपाईँ र मैले पनि त्यो आशिष प्राप्त पाइन्छ, गर्न सकिन्छ भन्ने कुरा चाहिँ मैले यो थोरै कुरा सिकेको छु र यो आशिष चाहिँ तपाईँहरूको माझमा बाँड्न चाहन्छु।
हुन्छ, तपाईँको यो महत्त्वपूर्ण आशिष अब्राहम,
योसेफ,
योसेफ र दाउदको अयुबको आशिष कसरी पाउने कुरा छोटकरीमा बताइदिनु भएको लागि धेरै धन्यवाद। जय मसीह।
जय मसीह, जय मसीह।